सबभन्दा पहिले यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूलाई म उहाँलाई स्वागत गर्न चाहन्छु।
हान्नु, म खाइरहेको हान्नु।
हाम्रो निमन्त्रणालाई, हाम्रो यस अभियानलाई गम्भीरताका साथ लिँदै
त्यो
यो अभियानलाई यो प्रदेश नम्बर 2 मा मात्र होइन, यो मुलुकमै यो अभियानलाई पुर्याउने दृढताका साथ
यसमा खानु,
हाम्रो अभियानमा यो कार्यक्रमलाई सहयोग गर्न आउनुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हान्नु न।
साथै
हलेको छ, हान्दिनँ, जेमा हान्दिनँ।
माननीय प्रदेश प्रमुख श्री रत्नेश्वरलाल कायरज्यू
यसमा बसेको मान्छेको लागि मजाले स्टेजमा बसेपछि त्यसको लागि
भन्दाखेरि र यो कार्यक्रममा यहाँहरूलाई जुन किसिमको नाटकले आज मेसेज दिन खोजियो, साँच्चीकै भन्ने हो भने यही अवस्था हाम्रो समाजसँग छ। हाम्रो समाजमा यही अवस्था छ र हाम्रो यो समाजको यो अवस्था यस कारणले छ कि हाम्रा समाजमा शिक्षाको कमी छ। हामी शिक्षा दिँदाखेरि पनि छोरीभन्दा छोरालाई बढी प्रायोरिटी गर्छौँ। छोरी भन्दाखेरि ऊ अरूको घरमा जाने, उसलाई बिहे गरेर मलाई अरू घरमा पठाउनु पर्ने, यो गार्जियनहरूको मानसिकता धेरै जसो हाम्रो समाजमा देखिएको छ। यो मानसिकता खासमा भन्ने हो भने यो मानसिकता शिक्षाको कमीले हो। त्यसैले प्रदेश 2 को सरकारले यस किसिमको अभियान सञ्चालन गरेको छ। निश्चित रूपमा भन्नुपर्दाखेरि जुन मुलुकमा छोरा र छोरीसँग समान व्यवहार गरिन्छ, सबै अवसरमा उनीहरूलाई समान स्थान दिइन्छ, त्यो मुलुक अहिले विश्वका मुलुकहरूमा हेर्दाखेरि ती मुलुकहरू आज समृद्धि गरेका छन्, विकसित रहेका छन्। तर हामी यहाँ हेर्दाखेरि हामी के पाउँछौँ भने कि हाम्रो समाज विशेष खासमा भन्ने हो भने प्रदेश 2 को अवस्थालाई हेर्दाखेरि यहाँ जुन हामी छोरीसँग व्यवहार गर्नुपर्ने हो, छोरीलाई समान अवसर दिने हो, छोरीलाई अगाडि बढाउनको लागि जुन किसिमको भूमिका गार्जियनबाट खेल्नुपर्ने हो, त्यो निश्चित रूपमा भन्नुपर्दाखेरि यसमा चाहिँ अभाव देखिन्छ। यो सरकार गठन भइसकेपछि सुरुमै मेरो सोच यो रह्यो कि अन्य विकासको साथसाथै विकास भनेको भौतिक पूर्वाधार निर्माण, रोड, पुल, ठुला ठुला बिल्डिङ, ठुला ठुला भवन बनाउनु एउटा पक्ष हुन सक्छ, तर अर्को पक्ष भनेको समाजमा रहेका, विभेदमा रहेका, समाजमा उसँग समान व्यवहार नै भइराखेका ती महिला समुदाय हुन्। ती महिला समुदायलाई अगाडि बढाउनु छ भने छोरी शिक्षालाई हामीले प्रायोरिटी राख्नुपर्छ। छोरीलाई अनिवार्य रूपमा हामीले स्कुल पढाउनुपर्छ। प्रदेश 2 को सरकारले यस अभियान अन्तर्गत जस्तो कि आजै जुन छोरी जुन शिक्षा यो बिमा सञ्चालन गर्यो, यो बिमाबाट निश्चित रूपमा एक वर्षपछि एकजना छोरी प्रदेश सरकारको तर्फबाट 1 लाख र ब्याङ्कको सहयोगमा उसले 25,000 पाउने भएपछि एउटा छोरी 1,25,000 20 वर्षपछि पाउनेछ। यो कार्यक्रमले 20 वर्ष जुन चाहिँ हाम्रो नेपाल सरकार खासमा भन्ने हो भने हाम्रो कानुन छ, यो कानुन कि 20 वर्षपछि मात्र अब छोरा र छोरी बिहेको लायक हुन्छ र यसले हाम्रो डाटा पनि अपडेट हुने र छोरीलाई 20 वर्षसम्म पढ्नको लागि यसले केही भए पनि उत्साहित गर्ने, यो उनीहरूको शिक्षामा यदि आवश्यकता पर्छ भने त्यस किसिमका सहयोग पनि यो पैसाबाट गर्न सकिन्छ। बीचमा ती छोरीलाई केही भयो भने त्यसमा पनि ब्याङ्कको तर्फबाट सहयोग गर्न सकिन्छ, सरकारले त्यसमा पनि प्रावधान ल्याएको छ। त्यति मात्र होइन, अहिले हामी चाहिँ धेरै प्रक्रिया पुरा गरिसकेका छौँ। जिल्ला जिल्लामा तपाईँको साइकल वितरणको कार्यक्रम छ, सामुदायिक विद्यालयहरूमा पढ्ने छोरीहरूको लागि साइकल वितरण गर्ने कार्यक्रम छ, त्यो पनि सञ्चालन हुन्छ। सामुदायिक विद्यालयहरूमा लेडिज टोयलेटको प्रबन्ध गर्ने हाम्रो कार्यक्रम छ। यसरी विभिन्न किसिमले कसरी हामी छोरीहरूलाई कसरी त्यहाँ विद्यालयमा पुर्याउने र विद्यालयमा राखेर उनीहरूको शिक्षालाई निरन्तरता दिने कार्यक्रम रहेको छ। त्यति मात्र होइन, प्रदेश सरकारले अहिले भर्खरै ल्याएको प्रहरी ऐन र ल्याउन लागेको लोकसेवा र निजामती सेवा ऐन, ती समेतमा छोरीहरूलाई 50% सिटको आरक्षण गरिएको छ। अब आउने दिनमा यो प्रदेशमा जसरी हाम्रो चाहिँ आरक्षणको जुन हामी आरक्षण पाउँछौँ त्यसमा अब 33% होइन, अब 50% छोरीको चाहिँ प्रदेश सरकारले व्यवस्था गर्नेछ।
पहिला जुम गर फोकस गर्ने, हात लाग्छ।
यो छोरीलाई कसरी पढाउने मात्र होइन, छोरीहरूलाई कसरी उनीहरूलाई जागिरमा पनि ल्याउने, उनीहरूलाई कसरी
यता फोकस गर्छ, माथिपट्टि गर्ने
इम्प्लोय गर्ने, यस किसिमको प्रावधान रहेछ।
क्यामेरा म्यानुअलमा
साथै प्रदेश सरकारको अर्को पनि महत्त्वपूर्ण कार्यक्रम छ, त्यो हो अहिले हामी ल्याउन लागेको दलित सशक्तिकरण विधेयक।
को प्रधान बहुत आशा लाभ
दलित सशक्तिकरण यो विधेयक अहिले सदनमा छ। यो पास भइसकेपछि यो प्रदेशमा दलितहरूको उच्च शिक्षा प्राप्तिको लागि, उनीहरूको पठन पाठनको लागि, उनीहरूको बस्न खानको लागि, उनीहरूको प्राविधिक शिक्षा प्राप्त गर्नको लागि प्रदेश सरकारले सक्दो सहयोग गर्नेछ।
अपना फोटो लेवे के पड़ी।
त्यति मात्र होइन, यो यहाँ यो प्रदेशभित्र रहने मुस्लिम समुदायको लागि उनीहरूको मदरसा शिक्षालाई कसरी अपडेट गर्ने, कसरी आधुनिकीकरण गर्ने, मदरसामा पढ्ने बच्चाहरूको पनि शिक्षालाई कसरी मूल स्ट्रिमिङ गर्ने, मूल प्रवाहमा कसरी ल्याउने, मूल धारमा कसरी ल्याउने, उनीहरूलाई पनि कसरी त्यहाँ मदरसा स्कुलमा पढेको बच्चाहरू मदरसा स्कुलमा आफ्ना पढाइ पढोस्, त्यो मदरसा स्कुलमा अङ्ग्रेजी होस्, म्याथ होस्, साइन्स होस्, नेपाली होस्, अन्य सब्जेक्ट पनि होस्, र ती मदरसा स्कुलबाट निस्किने बच्चा यदि मौलवी मौलाना बन्न चाहन्छ भने त्यो पनि बन्न सक्छ, र त्यो बाहेक यदि ऊ बन्न चाहन्छ इन्जिनियर, डाक्टर, अन्य सरकारी जागिरमा पनि जान चाहन्छ भने त्यो जान सक्छ।
तर यो अटोमेटिकली राम्रो हुन्छ कि फोकस कहाँ गरिरहेको छ त्यो कुरा पहिला डिसाइड गर्नु। फोकस चाहिँ कहाँ गरिरहेको छ त्यो डिसाइड गर्नु। फोटो स्टेजलाई फोकस गर्छ भने माथि
यस किसिमको अभियान प्रदेश सरकारले ल्याउन लागेको। यसरी समाजको रूपान्तरणको बिना, समाजको सोच परिवर्तनको बिना यो समाजलाई समृद्ध र विकसित गर्न सकिँदैन भन्ने प्रदेश सरकारले नीति लिएको छ। त्यसै क्रममा आज हामी जुन छोरी बिमा, जुन शिक्षा बिमा सुरु गरेका छौँ, यो बिमा अहिलेको लागि यो 8वटा जिल्लाको 8वटा पालिकाबाट सुरु गरिएको छ। 8वटा जिल्लाको 8वटा पालिकाबाट सुरु गरिएको छ। र यो हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो 8वटा पालिका मात्र होइन, यो माघ मसान्तपछि जन्मिने यो प्रदेश अन्तर्गतका सबै छोरीहरूलाई प्रदेश सरकारले यो छोरी शिक्षा बिमा गर्नेछ। यसरी समग्र छोरीहरूलाई यो प्रदेशमा महिलाहरूलाई कसरी सशक्त बनाउँदै यो प्रदेशलाई कसरी समृद्ध बनाउने र मुलुककै समृद्धिमा कसरी सहयोग गर्ने भन्ने अभियानमा प्रदेश सरकार लागेको छ। यसरी म फेरि एकचोटि सम्माननीय राष्ट्रपतिज्यू र माननीय प्रदेश प्रमुखज्यू जो हाम्रो कार्यक्रममा आएर उहाँहरूले आफ्ना महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, म यो सरकारको मुख्यमन्त्रीको हैसियतले उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।